हामी अहिले अगुवा अनलाइनको अगुवा खबरबाट बोलिरहेका छौँ र अहिले हामी भजनी नगरपालिकाको वार्ड नम्बर 8 हुलाकी सडक स्थित सुनाफाटामा छौँ र तपाईँहरूले देखिरहनु भएको छ अहिले बर्सातको समयमा पुरै यो गाउँ बाढीको अवस्था छ। पुरा तपाईँ देखिरहनु भएको छ, उतातिर घरहरू पुरै डुबाइरहेको छ र सबै मानिसहरू चाहिँ घरलाई छोडेर अनि हुलाकी सडकमा आश्रय लिइरहेको अवस्था छ। र यतातिर पनि देखिरहनु भएको छ तपाईँले पुरै नजर पुग्ने पुग्नेसम्म तपाईँहरूले यो समुद्र जस्तै अवस्था भएको देखिन्छ। पुरै गाउँमा पानी पसेको छ र तपाईँलाई स्मरण गराउँ, यो तपाईँ हुलाकी सडकमा तल देखिरहनु भएको छ, पानी बगिरहेको छ र अहिले यो हुलाकी सडकलाई नै यो बाढीले चाहिँ नोक्सान गर्ने अवस्था देखिन्छ। यस्तो देख्दा देख्दै पनि अहिले चाहिँ यो हुलाकी सडक प्रोजेक्टले अझै यसलाई चाहिँ अलि बनाउनु पर्ने ठाउँ सोही अनुसारको फेरि बाटो चौडा गरेर बनाइरहेको अवस्था छ। यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो यहाँ जुन पानीको बहाव छ, यहाँ देखिरहनु भएको छ तपाईँले यो पानीको बहाव, यहाँ चाहिँ यो पुरै कचरा जम्मा भएको छ र जुन स्पिडमा जब भुमरीमा देखिरहनु भएको छ यो यहाँको पानीको स्पिड हो। यो पुरै समुद्र जस्तै देखिरहेको छ यहाँ। हामी तपाईँलाई अहिले यही ठाउँबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। जुन यो दृश्य प्रत्येक वर्ष जुन बाढीग्रस्त रूपमा यहाँको अवस्था देखिन्छ र यहाँका स्थानीयहरूले प्रत्येक वर्ष माग गरिरहेका हुन्छन्, जो हामीलाई उच्च वासस्थानको आवश्यकता छ भन्दै उहाँहरूले हरेक वर्ष स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार लगायत विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूसँग यहाँका स्थानीयहरूले माग गरिरहेको हुन्छ। तर दशकौँ दशक बितिसक्दा पनि यहाँका जनताहरूको पक्षमा कसैले यहाँ बोल्ने अवस्था देखिँदैन र भर्खरै गत वर्ष जुन गत 3 वर्षदेखि जुन भजनी वार्ड नम्बर 1 अवस्थित मोहनेल सामुदायिक वनको खुल्ला भूमिमा र यहाँका स्थानीयहरू जो बाढी पीडितहरू थिए उनीहरू गएर त्यहाँ बसिरहेको अवस्था थियो र भर्खरै अहिले स्थानीय सरकारको पहल र वन विभागले जिल्ला वन डिभिजन कार्यालयको पहलमा स्थानीय प्रशासन चाहिँलाई प्रयोग गरेर उहाँहरूलाई यस्तो अवस्थामा चाहिँ त्यहाँबाट उठीबास लगाइएको छ, घरबार उहाँहरूलाई बनाइविहीन बनाइएको छ। यता बाढीले घरबार विहीन बनाइएको अवस्था छ भने उता टहराहरूलाई चाहिँ के अरे सरकारी पक्षबाट विहीन बनाइएको अवस्था छ। यो दर्दनाक अवस्था यहाँका जनताहरूले भोगिरहनु परेको छ। यसलाई सम्बन्धित पक्षले तत्काल कसरी चाहिँ के अरे यहाँका जनताहरूलाई सुविधा र यही ठाउँमा चाहिँ के अरे स्थायित्वको लागि कुन पहल गर्न सकिन्छ त्यो तत्काल गर्नुपर्ने देखिन्छ। र तपाईँहरूलाई अर्को मैले स्मरण गराएँ, यही ठाउँमा यहीँबाट जुन यहाँका स्थानीय किसानहरूले जुन चैते बाली धानलाई जुन लगाएका थिए उहाँहरूले खेतमै काट्नै नपाएर यो अवस्थामा चाहिँ यहाँ धानलाई पाकेको धान सखाप पारेको अवस्था छ। त्यसमा पनि यहाँका स्थानीय जनताहरू पीडित भएका अवस्था छन् भने केहीले आंशिक रूपमा हतार हतारमा काँचै धान काटेर अहिले केही यो हुलाकी सडकको उसमा सुकाइरहेको अवस्था पनि हामी देख्न पाइरहेका थियौँ केही अगाडिपट्टि। र यस्तो अवस्था यहाँ रहेको छ र धेरै किसानहरूको धान बाली नोक्सान भएको छ, पाकेको धान बाली नोक्सान भएको छ भने केही किसानहरूले लगाएको धान बाली, बर्खे धान बाली पनि यहाँ सखाप पारिएको अवस्था यो छ र यसैलाई हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँको अवस्था यो भएको छ। सम्बन्धित पक्षमा को यसमा तत्काल ध्यान जाओस् र यहाँका स्थानीयहरूले राहत पाउन् भन्ने हामी पनि आग्रह गर्दछौँ। अहिले तपाईँहरू देखिरहनु भएको छ यहाँ यो पालिका वार्ड नम्बर 8 अन्तर्गत कृष्णनगर काँडाडिक रूपमा डुबान देखिरहनु भएको छ। कोही पनि मान्छे यहाँ छैन र यसरी हुलाकी सडकमा त्यहाँ अगाडि देखिरहनु भएको छ पाल टाँगेर मान्छेहरू यहाँ बसिरहेको अवस्था छ र यो घरहरू पूर्ण डुबानमा छ। एकजना मान्छे उताबाट आइराख्नु भएको छ। यो अवस्था यहाँको दयनीय अवस्था यहाँको रहेको छ। अझै वर्षा जारी नै छ, यो आइरहेको अवस्था छ। यसले कसरी यहाँको जनताहरूलाई चाहिँ के अरे हामीले सुरक्षित ठाउँमा उ गर्न सकिन्छ, स्थानीय सरकार र विभिन्न सङ्घ सरोकारवाला सङ्घ संस्थाहरूले यसको बारेमा ध्यान दिन अति जरुरी देखिन्छ। यहाँ अहिलेसम्म कुनै त्यस्तो किसिमको कुनै सरोकारवाला पक्ष आएर यहाँ राहतदेखि लिएर आदि इत्यादिको कुनै पनि व्यवस्था नभएको स्थानीयहरूले गुनासो गरेका छन्। अहिले हामी यो वार्ड नम्बर 8 कै बदला चौक नजिकै कृष्णानगरबाट हामी बोलिरहेका छौँ र यहाँ अहिले तपाईहरुले देखिरहनु भएको छ हुलाकी र यो अहिले केही हदसम्म कम भएर फेरि बढ्ने क्रममा छ भन्ने हामीले जानकारी पाएका छौँ। यो देखिरहनु भएको छ, पुरै यहाँ चैते धान लगाइएको अवस्था थियो, सबै डुबानमा छ र यो पुरै फाँटलाई देखिरहनु भएको छ। यो अवस्था यो हुलाकी सडकमा यो कृष्णानगरको अवस्था रहेको छ। यसलाई त्यहाँ घरहरू पनि डुबानमा परेको छ र पक्की घरहरू पनि जुन छ अलिकति व्यवस्थित बनाइएको त्यो पनि सबै रोकिएको अवस्था छ। यहाँको यो अवस्थालाई हामीले तपाईहरूमाझ ल्याइरहेका छौँ। यो कृष्णानगरको हुलाकी सडक अन्तर्गतको यो अवस्था रहेको छ र यो बढ्ने पुनः फेरि बढ्ने अवस्थामा देखिरहेको छ। यो पानी स्पिड भइरहेको छ। यहाँ चाहिँ जुन यो अवस्था देखिरहनु भएको छ यसले फेरि अझै जुन पहाडतिर पानी परिरहेको छ यसले अझै बढ्ने सङ्केत देखिरहेको छ र यहाँको अवस्था दयनीय दिन प्रतिदिन पल पल दयनीय हुँदै गइरहेको अवस्था छ। हामी अहिले भजनी नगरपालिका वार्ड नम्बर 3 को हामी यो मन्त्री फाँटा अन्तर्गत हुलाकी सडकबाट यो तपाईहरुलाई दृश्य देखाइरहेका छौँ। यो उच्च बास स्थान अन्तर्गत बनाइएको घर हो। यसमा लाखौं रुपियाँ खर्च भएको छ। तपाई अहिले देखिराख्नु भएको छ। यहाँको बाढी पीडितलाई लक्षित गरेर उच्च घर बनाइएको हो, तर पनि त्यो उच्च घरमा पनि पानी पसेर अहिले केही डाउन भएको अवस्था छ र यो घटिरहेको अवस्थाले यो अवस्था छ। विभिन्न स्थानीयहरूलाई कमजोर पक्ष र निम्न वर्गहरूका लागि भनेर जुन बनाइएको घर हो त्यो चाहिँ यो बाढीको यही अहिलेको पहिलो चपेटामा नै त्यो बाढीको चपेटामा आएको छ। यो कस्तो किसिमको उच्च घर हो हामीले सजिलै अनुमान गर्न सक्दछौँ र यहाँ कुनै पनि केही त्यस्तो किसिमको खेतीपाती देखिँदैन र नजिकै अगाडि तपाईँले यता पिल्लर माथि उठिरहेको देखिराख्नु भएको छ। उच्च घर त्यहाँ चाहिँ बनिरहेको छ। त्यहाँ चाहिँ करिब करोडौँ रुपियाँको लगानीमा त्यो घर बनिरहेको छ र त्यसमा पनि अहिले पानी भित्र पस्ने अवस्थामा छ र यो यहाँको हामीले तपाईहरुलाई जल्दो बल्दो र प्रत्यक्ष हामीले यो देखाइरहेका छौँ। यही सिलसिलामा तपाईहरुले यो कसरी लिइरहनु भएको छ अनि यसलाई हामीले कसरी मूल्याङ्कन गर्ने, यो सम्बन्धित पक्षले यसमा ध्यान देओस् भन्ने हाम्रो चाहना र स्थानीयहरूको चाहना रहेको छ।